नमस्कार सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय सांसदज्यू, डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ सम्पूर्ण सहभागी साथीहरू, धेरै कुरा चाहिँ अघिका वक्ता साथीहरूले भन्नुभयो। त्यो कुराहरू चाहिँ म पुनः वातावरणको महत्त्वबारे, को लागि वायु र वायुको लागि चाहिँ हामीले वातावरण जोगाउनु पर्यो। र एउटा चाहिँ विभिन्न अध्ययन प्रतिवेदनले चाहिँ के भन्छ भने यो वायुलाई अक्सिजनलाई जेनेरेट गर्नलाई सबभन्दा सजिलो र उपयुक्त माध्यम भनेकै वन जङ्गल हो, रुख बिरुवा हो। र त्यस हिसाबले चाहिँ अघि पनि नाटकबाट प्रस्तुत गरियो, भएका वन जङ्गललाई संरक्षण गऱ्यौँ। र वातावरण भनेको अर्को अर्थमा चाहिँ पर्यावरण शब्दमा मैले चाहिँ वन जङ्गलको रूपमा चाहिँ लिने गरेको छु। त्यसलाई चाहिँ तपाईँ हामी संरक्षण गऱ्यौँ भने पक्कै पनि यो वातावरणले चाहिँ राम्रो बनाउन सक्छौँ। र यो वातावरण तपाईँ हाम्रो स्थानीय सरकारको विषय मात्रै नभएर यो विश्वकै चासो भएर आज चाहिँ हामी विश्वभरि नै विश्व वातावरण दिवस चाहिँ मनाइरहेछौँ र त्यसमा यहाँहरूको सबैको सहयोग सहकार्य चाहिँ आशा गर्दछु। र आजको दिनमा खास गरी विश्व वातावरणको दिनलाई एउटा दिवसको रूपमा होइन कि समारोहको रूपमा मनाउन म यहाँहरूलाई चाहिँ आग्रह गरेँ। र आउने दिनमा आजको दिन वास्तवमा भनेको एउटा वृक्षारोपण गरेर बिरुवाहरू हुर्काउने दिनको एउटा सुरुवातको रूपमा पनि लिइन्छ यो जुन 5 लाई। र आजदेखि यो मनसुनको पनि सुरुवात हुने, पानी पर्ने र जेठसम्म असारसम्म चाहिँ बिरुवाहरू हुर्काउने, त्यो हिसाबले पनि आउने दिनहरूमा हाम्रो खेतमा, खाली ठाउँमा, अब इलानीप्रति ठाउँमा र सामुदायिक वनमा चाहिँ बिरुवा वृक्षारोपणको लागि पनि यहाँहरूसँग चाहिँ डिभिजन वन कार्यालयको तर्फबाट चाहिँ म अनुरोध गर्न चाहन्छु। र यहाँ चाहिँ हाम्रो गढवामा एउटा नर्सरी पनि हामी स्थापना गरेका छौँ र लगभग चाहिँ 1.5 लाख जति बिरुवा उत्पादन चाहिँ भइरहेछ। र यहाँहरूले चाहिँ निःशुल्क रूपमा यहाँहरूले चाहिने बिरुवाहरू लगेर चाहिँ त्यस्ता ठाउँहरूमा लगाएर हरियाली बढाएर यो वातावरण दिवसमा चाहिँ एउटा चाहिँ सहयोग पुर्याउनुहुन्छ भनेर चाहिँ यहाँहरूसँग अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
अतिथिज्यू आफ्नो अमूल्य भनाइहरू राखेर गइसक्नु भएको छ। यसपछि कार्यक्रम रहेको छ पुरस्कार ग्रहण गर्ने। हिजो भर्खरै सम्पन्न भएको निबन्ध प्रतियोगिताको प्रथम भाइ श्री दिनेश यादवले प्रथम स्थान हासिल गर्नुभएकोमा उहाँले आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रोत्साहन स्वरूप दिएको यो पुरस्कार उहाँको जीवनमा अवश्य पनि आमूल परिवर्तन ल्याउनेछ र वातावरण संरक्षणमा अवश्य पनि टेवा पुगाउनेछ। धन्यवाद। त्यसै गरी निबन्ध प्रतियोगितामा दोस्रो स्थान हासिल गर्नुभएका मावि गढवा कि बहिनी सुस्मिता चौधरीज्यूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तृतीय स्थान हासिल गर्नुभएका मावि चैनपुरका भाइ बहिनी पूजा चौधरीज्यूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अनुपस्थित देखिनुभयो। त्यसै गरी सान्त्वना पुरस्कार ग्रहण गरिदिन स्मृति खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। निबन्ध प्रतियोगिताका सान्त्वना पुरस्कार अवश्य पनि पछि कन्ट्याक्ट गरेर पुरस्कार दिने नै छौँ। त्यसै गरी चित्रकलातर्फ प्रथम पुरस्कार श्री सोनिया कौशलज्यूलाई पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सभापति महोदयलाई पनि पुरस्कार प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
अलिकति यता हेर नानी।
बहिनीलाई हौसला प्रदान गरिदिनलाई तालीले स्वागत गरिदिउँ। प्राप्त गर्नुभएका प्रकृति चौधरीज्यूलाई आसन पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बहिनी प्रकृति चौधरी। शिक्षक श्री दीपक कुमार यादवज्यूले उहाँको पुरस्कार ग्रहण गर्नुभएको छ, धन्यवाद। त्यसै गरी तृतीय स्थान हासिल गर्नुभएका विकल्प चौधरीज्यूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि बुद्ध ज्योतिकै हुनुहुन्छ, यहाँ नाम नलेखेको हुनाले म वाचन गर्न सकिनँ, धन्यवाद। त्यसै गरी 57 पुरस्कार ग्रहण गरिदिन प्रदीप यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभतारा स्कुलका प्रदीप यादव, धन्यवाद। यसपछि म पुनः मन्तव्यलाई जोड्न चाहे। आजको यस 45औं विश्व वातावरण दिवस 2076 सालको सभाको प्रमुख अतिथिमा आसन ग्रहण गरिरहनुभएका प्रदेश नम्बर 5 का सांसद श्री इन्द्रजित थारूज्यूलाई आफ्नो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालकज्यू। 45औं विश्व वातावरण दिवसको अवसरमा आयोजित यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका वन वातावरण समन्वय समितिका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित वन डिभिजन देउखुरीका प्रमुखज्यू, सम्पूर्ण अतिथिज्यूहरू र यहाँ सहभागी हुनुभएका आदरणीय जनसमुदायमा सर्वप्रथम हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। अहिले विश्वकै वातावरण निकै जटिल अवस्थामा पुगिराखेको छ र यो वातावरणले हाम्रो मानव समाजमा त्यत्तिकै असर पनि पुर्याउँदै गइरहेको छ। जसरी विकास निर्माणका प्रक्रियाहरू, भौतिक विज्ञान, रसायन विज्ञानका विकासहरू, सूचना प्रविधिको विकास जसरी हुँदै गइरहेको छ, त्यसरी नै हाम्रो यो पृथ्वीको वातावरण, संसारको वातावरण पनि बिग्रिँदै गइरहेको छ। र जति हामी सुखी बन्दै गइरहेका छौँ र त्यसको सुखी सँगसँगै दुखीका दिनहरू पनि हाम्रो पछि पछि आइरहेको छ। यस कारणले अहिले संसारभरि नै हामीलाई बचाउने जुन वातावरणमा हामी जन्मियौँ, जुन वातावरणको कारणले गर्दाखेरि मान्छेको उत्पत्ति भयो र आज हामी यहाँसम्म आइपुगेका छौँ, त्यो वातावरणलाई हामी जोगाउनु पर्दछ। मान्छेभन्दा पहिले वातावरण हो, मान्छेभन्दा पहिले प्राकृतिक स्रोत साधनहरू हो, त्यसपछि बल्ल जीवको उत्पत्ति भएको छ, जीवपछि बल्ल अन्य प्राणी र मानव जातिको उत्पत्ति भएको देखिन्छ। त्यसले गर्दाखेरि हामीभन्दा पहिले वातावरण हो भन्ने कुरा हामीले राम्रोसँग बुझ्नु पर्दछ। र अहिले हाम्रो नेपालमा विश्व स्वास्थ्य सङ्गठनको डाटा अनुसार वायु प्रदूषणकै कारणले गर्दाखेरि 37,399, लगभग 37,400 मान्छे हामी वर्षमा मर्ने गरिराखेका छौँ। र त्यो वातावरण बिगार्ने काम पनि हामी आफैले गरिराखेका छौँ। त्यो प्रदूषण फैलाउने काम पनि हामी आफैले गरिराखेका छौँ। यस कारणले गर्दाखेरि अहिले संसारभरि एउटा अभियानकै रूपमा हामीले वातावरण, जैविक विविधतालाई हामीले कसरी बचाउने, कसरी जोगाउने र मानव समाज र पृथ्वीको आयु कसरी लम्ब्याउने, हाम्रो मानव समाज धेरै समयसम्म कसरी टिकिराख्ने भन्ने सवाल हामी चेतनशील प्राणीहरूले सोच्नै पर्दछ। र अहिले संयुक्त राष्ट्रसङ्घ लगायत विश्वका हरेक देशहरूले संयुक्त राष्ट्रसङ्घले निर्माण गरेको सन्धि सम्झौताहरू, ऐन नियम कानुनहरूलाई आत्मसात गर्दै सबै देशहरूले आफ्नो देशको आवश्यकता अनुसार वातावरणलाई जोगाउने ऐन नियम कानुनहरू निर्माण गरेको छ। र अहिले कुल हरेक देशका कुल जमिनको कुल भूभागको 40% हामीले वन क्षेत्रको निम्ति छुट्याउनु पर्दछ भनेर नियमै बनेको छ, कानुनै बनेको छ र त्यसलाई कसैले पनि मिच्न पाउँदैन। र यसलाई कार्यान्वयन गर्नको निमित्त, यसलाई जोगाउनको निमित्त ऐन नियम कानुन मात्रै बनाएर पुग्दैन। तपाईँ हामी हरेक नागरिकको, हरेक जनताको त्यसलाई पुरा गर्ने दायित्व र जिम्मेवारी पनि हुनुपर्दछ र रहेको हुन्छ। र तपाईँ हामी आफै सचेत सतर्क भएनौँ भने ऐन नियम कानुन र दण्ड लगाएर मात्रै वातावरण मात्रै होइन, हरेक क्षेत्रको विकास, मानव विकास, मानव सभ्यतादेखि लिएर हरेक क्षेत्रमा हामी व्यथितितिर अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि हाम्रो सचेतन सोचाइ र सचेततापूर्वक र चेतनशील ढङ्गले हाम्रा वरिपरिका वातावरणलाई जोगाउनु पर्ने, बचाउनु पर्ने स्थिति छ। हामीले विकास निर्माणको उत्कट चाहना पनि हामीले राखेका छौँ। नेपाल पिछडिएको देशमध्ये पर्छ र यो विकास निर्माणको प्रक्रियामा अगाडि बढिराखेको छ। जसरी जसरी हामी विकास निर्माणको प्रक्रियामा अगाडि बढ्छौँ, यहाँको वातावरण प्रदूषित हुँदै जान्छ, यहाँको वातावरण मानव बस्तीको निम्ति प्रतिकूल बन्दै जान्छ र विकास निर्माण सँगसँगै हामीले वातावरण जोगाउने काम पनि सँगसँगै गरेर अगाडि बढ्नुपर्दछ। अहिले तपाईँ हामीले हेर्दै जाँदाखेरि वन जङ्गलहरू सिद्धिँदै जाने, खोला नाला नदीहरू सुक्दै जाने, हिमालमा हिउँ पर्दै नपर्ने यस्तो प्रकारको स्थिति पैदा हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि पानीका मुहानहरू बचाउनको निमित्त वन जङ्गल हामीले बचाउनै पर्ने हुन्छ र वातावरण बचाउनै पर्ने हुन्छ। र अहिले ठुल्ठुला विकसित देशहरूले पनि तिनलाई पनि ऐन नियम कानुनले बाँधिएको छ। सबभन्दा धेरै कार्बन ग्यास उत्सर्जन गर्ने चाइना, अमेरिका जस्ता देशहरू छन्, तिनलाई पनि अब योभन्दा बढ्ता ग्यास उत्सर्जन गर्न पाइँदैन, त्यसलाई न्यूनीकरण गरेर जानुपर्छ भनेर सन्धि सम्झौताहरू भएका छन्। त्यसै गरी अहिले हाम्रो देशको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार वातावरणको क्षेत्रमा महत्त्वपूर्ण योजनाहरू निर्माण गर्दै र वन क्षेत्रलाई कति पनि नमासिकन विकास निर्माण गर्ने कुरालाई प्राथमिकता दिएर अगाडि बढेको छ र हाम्रा नदी नालाहरूलाई कसरी रिचार्ज गर्ने र कसरी सिमसारहरूलाई जोगाउने, पानीका मूलहरूलाई कसरी जोगाउने भन्ने योजनाका साथ अहिले हामी अगाडि बढिरहेको अवस्था छ। र यसमा तपाईँ हामी सबै जनताहरूले पनि हातमा हात मिलाउँदै, राज्यसँग सहकार्य गर्दै र सो पहल कदमी, सो चेतनाका साथ हामीले आफ्नो वरपरका वातावरणलाई सफा राख्ने, सबैले आफ्नो जमिन, जसले जति जमिन ओगटेको छ ती सबै जमिनमा वातावरण स्वच्छ राख्ने हामीले भूमिका निर्वाह गर्यौँ भने हाम्रो नेपाल स्वच्छ रहनेछ। र सबैले यस्तै भूमिका निर्वाह गर्दै गयौँ भने सिङ्गो संसार नै स्वच्छ रहनेछ र स्वच्छ वातावरणमा हामी बस्न पायौँ भने लामो समयसम्म बाँच्न पाउँछौँ। लामो समयसम्म प्रकृतिसँग सङ्घर्ष गर्दै थप विकास निर्माणको प्रक्रियामा हामी अगाडि बढ्न सक्छौँ। र यसै गरी अहिले सूचना प्रविधिको क्षेत्रमा जसरी विकास भइरहेको छ, यसले पनि जैविक विविधतामा असर पुर्याइरहेको छ। हामीले योभन्दा पहिले देखेका चराचुरुङ्गीहरू लोप हुँदै गइरहेका छन्।
हामीले योभन्दा पहिले देखेका जीवजन्तु जनावरहरू पनि मर्दै गइरहेका छन्। यी सबै कारण के हो त भन्दाखेरि सूचना प्रविधिको विकास सँगसँगै त्यसले जुन प्रकारको विकिरणहरू यो वातावरणमा फैलाइरहेको छ र त्यो विकिरणले जीवजन्तु चराचुरुङ्गी मात्रै होइन, यो मानव जातिमा समेत असर पुर्याइरहेको छ। त्यो कारणले पनि हामी धेरै रोगी भइरहेका छौँ। अहिले निकै चर्चामा छ, बच्चा बच्चीलाई मोबाइल फोन छुनै दिनु हुँदैन, खेलाउनै दिनु हुँदैन र लामो समयसम्म मोबाइलमा व्यस्त हुनु हुँदैन। त्यसको विकिरण, त्योबाट निस्किने विकिरणले हाम्रो स्वास्थ्यमा प्रभाव पार्छ, असर पार्छ भनेर वैज्ञानिकहरूले निकै चर्को रूपमा तर्कहरू अगाडि सारिरहेका छन्। तर हामी व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ। बुझ्दा बुझ्दै जान्दा जान्दै पनि हामी खराब दिशामा अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रमा पनि हामी विशेष ध्यान दिन जरुरी छ। र यसको सँगसँगै वातावरण सफा राख्ने सुरुवात आफ्नै भान्साबाट सुरु गर्नुपर्दछ। भान्साबाट पनि निकै खराब प्रदूषणहरू निस्किने गर्छ, कार्बन डाइअक्साइड जस्ता, खेतमा पनि मिथेन जस्ता ग्यासहरू निस्किने गर्छ, नाइट्रोजन जस्ता ग्यासहरूले हामीलाई असर पुर्याइरहेका छन्। ती कहाँ कहाँबाट निस्किन्छन्, कसरी उत्सर्जन हुन्छन्, त्यसलाई न्यूनीकरण गरेर जाने कुरालाई योजनाबद्ध तरिकाले सचेततापूर्वक राज्यले आफ्नो तर्फबाट प्रक्रिया अगाडि बढाएको छ र त्यसमा तपाईँ सबै सँगसँगै अगाडि बढ्नुपर्दछ र त्यो चेतना स्तर हामीले वृद्धि गर्नुपर्दछ भन्ने कुरा पनि हामीले राम्रोसँग बुझ्न जरुरी छ। विविध कारणहरू छन्। गरिबीको कारणले गर्दाखेरि, अशिक्षाको कारणले गर्दाखेरि, बेरोजगारको कारणले गर्दाखेरि विकृति विसङ्गतिहरू हामीले देखिरहेका छौँ र मनोरञ्जनको कारणले गर्दाखेरि विकृति विसङ्गतिहरू फैलिरहेका छन्, वातावरणमा प्रदूषण फैलिँदै गइरहेको छ। यी सबै समस्याहरूलाई समाधान गर्ने गरी यति बेलाको सरकार अगाडि बढ्दैछ। यसमा होस्ते र हैँसे गर्दै तपाईँ पनि अगाडि बढौँ भन्ने मेरा आफ्ना भनाइहरू राख्दै जुन वातावरण जोगाउने चेतनामूलक नाटक देखाएर जानुभएको छ, म कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रम आयोजना गरी चेतना फैलाउने गरी निबन्ध चित्रकलाहरूको प्रतियोगिता राखेर यो कार्यक्रमको आयोजना गर्ने वन तथा वातावरण समन्वय समितिलाई पनि म विशेष धन्यवाद दिँदै मेरा आफ्ना भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
यस सभाका प्रमुख अतिथि श्री इन्द्रजित थारूज्यू कहीँ न कहीँ वातावरण प्रदूषणमा कारक तत्त्वकै रूपमा हामी नै प्रस्तुत भएका छौँ। यदि हामीले आफ्नो आनी बानी र व्यवहारलाई परिवर्तन गर्न सक्यौँ भने अवश्य पनि वातावरणलाई जोगाउन सकिन्छ भन्ने भनाइ प्रस्तुत गरेर गइसक्नु भएको छ। हाम्रो कार्यक्रम लगभग लगभग अन्त्यतिर गइरहेको छ। अन्त्यमा यस वन तथा वातावरण संरक्षण समन्वय समितिको आयोजनामा 45औं विश्व वातावरण दिवस जो हामी सँगै मनाइरहेका छौँ, सबैको हाम्रो एउटै धारणा हो, वातावरणलाई कसरी जोगाउने, वातावरण संरक्षण कसरी गर्ने, वातावरणलाई कसरी शुद्ध र शान्त बनाउन सकिन्छ। वातावरण जोगाउनु भनेको हामीले आफ्नो जिन्दगीलाई सुधार्नु र संवार्नु हो। अब भर्खरै यस वातावरण समन्वय समितिका अध्यक्ष श्री उमाकान्त पन्तज्यूले विश्व वातावरण दिवसको माफ गर्नुहोला, इन्टरनेसनल अब्राहम कन्जर्भेसन संरक्षण अवार्डबाट सम्मानित हुनुभएको छ। उहाँ यस संरक्षणको पाटोमा लागेर जो एउटा ख्याति प्राप्त पुरस्कार ग्रहण गरिसक्नु भएको छ, अवश्य पनि त्यहाँ कोही अरू नभएर हाम्रै यस गढवाको यस वातावरण समन्वय समितिको अध्यक्ष हुनुहुन्छ। अवश्य पनि उहाँबाट हामी केही कुराहरू सिक्यौँ भने भोलिको दिनमा हामी पनि त्यस्तै त्यस्तै कार्यमा संलग्न भई अवश्य पनि हामी पनि अवार्डित हुने नै छौँ। र यस सभाको सभापति वन तथा वातावरण समन्वय समितिको अध्यक्ष श्री उमाकान्त पन्तज्यूलाई आफ्नो मन्तव्यसहित सभा समापनको लागि अनुरोध गर्दै कार्यक्रम सञ्चालक प्रदान गरिदिन यस वातावरण समन्वय समितिका अध्यक्ष श्री उमाकान्त पन्तज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुहोस्। हामी कार्यक्रमको नितान्त श्री उमाकान्त पन्तज्यूलाई आफ्नो मन्तव्य सहित आजको यस सभालाई समापन गरिदिन हार्दिक अनुरोध गर्दै म हुकुमराज यादव पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सञ्चालक भाइ हुकुमराज यादवज्यू, 45औं विश्व वातावरण दिवस 2076, स्वच्छ वायु स्वस्थ जीवन, यो विश्व वन वातावरणको दिवस अवसर समारोहका प्रमुख अतिथि एवं हाम्रा माननीय सांसद श्री इन्द्रजित थारूज्यू, विशिष्ट अतिथि देउखुरी वन डिभिजन कार्यालयका डिभिजन प्रमुख शङ्कर प्रसाद गुप्ताज्यू, फ्यान नेपालका नेपालगञ्ज कार्यालयका कोअर्डिनेटर हाम्रा सुरेश गौतमज्यू, ड्यासमा आसीन गढवा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख दीपक यादवज्यू, क्याम्पस चिफ देवराज पाठकज्यू र सब डिभिजन वन कार्यालयका प्रमुख शिवकुमार महतोज्यू, सहभागी सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र नाटक मञ्चन गर्नुहुने कलाकार हेमन्त पाण्डे लगायत सम्पूर्ण टिम, पत्रकार साथीहरू, निश्चित रूपमा धेरै कुराहरू पूर्ववक्ता साथीहरू लगायत हाम्रा बीचमा आजका प्रमुख अतिथि प्रदेश नम्बर 5 का सांसद इन्द्रजित थारूज्यूले धेरै कुराहरू यहाँहरूको बीचमा राखिसक्नु भएको छ। हामी वास्तवमै हाम्रै क्रियाकलापबाट, हामीबाट सृजित क्रियाकलापहरूले नै आज हामी वातावरणको क्षेत्रमा धेरै जोखिमबाट गुज्रिराखेका छौँ। यसको संरक्षण गर्ने दायित्व तपाईँ हाम्रै हो, तपाईँ हामीले नै गर्नुपर्छ। त्यसैले आज यो विश्व वातावरणको अवसर पारेर हाम्रा यो गढवा गाउँपालिका स्तरीय मावि तहका विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो चेतना जगाउनका निम्ति एउटा चित्रकला प्रतियोगिता र निबन्ध प्रतियोगिता वातावरण संरक्षणकै क्षेत्रमा रहेर एउटा लेखन, निबन्ध र चित्रकलाबाट उहाँहरूलाई चेतना जगाउनका निम्ति यो कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसै गरेर आज हामीले सन्देशमूलक हिसाबले यो एउटा स्वच्छ वायु स्वस्थ जीवन भन्ने नाराका साथ, मूल नाराका साथ यो कार्यक्रम आज मनाउन गएका छौँ र यो अन्तिम चरणमा पनि छ। साँच्चीकै स्वच्छ वायु स्वस्थ जीवन, यसको गहिराई धेरै छ, यसको व्याख्या गरेर कहिले पनि सकिँदैन। स्वस्थ वायु, स्वच्छ वायु, स्वच्छ वायु दिने भनेकै हाम्रो वन सम्पदा हो। वन सम्पदाको संरक्षण गर्न सकेनौँ भने, वन संरक्षण पुगेन भने हामी अत्यन्तै जोखिम अवस्थाबाट गुज्रेका छौँ। साथीहरू, तपाईँहरू देख्नुभएको छ, हामीले हिजो देखेका मूल मुहानहरू, हिजो देखेका ती सिमसारहरू, हिजो बग्ने खोलाहरू आज सुसुप्त अवस्थामा छन्। तिनको संरक्षण आज रास्तातर्फ उन्मुख छ।
वन विनाश हुँदै गइरहेको छ। यसको संरक्षण गर्ने दायित्व तपाईँ हामी सबैको हो। हामी सबै मिलेनौँ भने हामी संरक्षण गर्न सक्दैनौँ। हामी सबैको हातमा हात, काँधमा काँध मिलाएर हामी अगाडि बढ्यौँ भने संरक्षण हुन सक्छ। हामी देउखरीवासी साँच्चीकै भन्ने हो भने अत्यन्तै उर्वरा शक्ति भएको ठाउँमा छौँ। हाम्रो पछाडि चुरे क्षेत्रको काखमा साल वनले चिरिने सालको रिजनेसन भएको ठाउँ हो। साल यस्तो प्रजाति हो जो हजार वर्ष खडा, हजार वर्ष लडा, हजार वर्ष सडा, यो हजार वर्ष सड्नलाई पनि हजार वर्ष लाग्छ। त्यस्तो प्रजाति भएको ठाउँमा हामी छौँ। यसको संरक्षण गर्न सकेनौँ भने निश्चित रूपमा भोलिका भावी सन्तानले हामीलाई सराप्नेछन्। त्यसका निम्ति हामी सबै लाग्नुपर्छ, सबै अगाडि बढ्नुपर्छ र संरक्षणको क्षेत्रमा हामी सबै लाग्नुपर्छ भन्ने कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, यहाँहरू पनि आत्तिसक्नु भएको छ। हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू अघि नैबाट आत्तिराख्नु भएको थियो। अब यो कार्यक्रम भनेपछि केही न केही लम्बिहाल्छ, त्यसैले पनि अलिकति विलम्बता भएको छ। सुरुमै हाम्रो कस्तो छ भने हामी जुट्न पनि ढिलो गर्छौँ अनि जान पनि त्यत्तिकै चाँडो जान चाहन्छौँ। हाम्रो बिहानको जुन कार्यक्रम, जुन समय हामीले निर्धारण गरेका थियौँ त्यो समयअनुसार हामी समयमा जुट्न सकेनौँ। त्यसैले पनि यो कार्यक्रम अलिकति लम्बियो। त्यसका निम्ति म यहाँहरू सबैसँग क्षमा प्रार्थी छु र आज यो हाम्रो कार्यक्रमलाई माया गरेर हामीलाई एउटा माया दिन आउनुभयो, यस संरक्षण यो र्यालीमा सरिक हुनुभयो। 45औं विश्व वातावरण दिवसमा यहाँहरू सरिक भएर हामीलाई सन्देशमूलक केही आफ्ना भनाइहरू राखिदिने र त्यो सुन्ने अवसर प्रदान गर्नुभयो। त्यसका निम्ति म आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई सफल तुल्याउन आउनुहुने सम्पूर्ण साथीहरूलाई, दिदीबहिनीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा यी निबन्ध प्रतियोगिता र चित्रकला प्रतियोगितामा आफ्नो भूमिका निर्वाह गरेर निर्णायक मण्डलको भूमिका निर्वाह गर्नुभएको छ निमबहादुर थापाज्यू, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रा छविलाल कोपिला, उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। देवराज पाठकज्यू, उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, जसले निर्णायकको भूमिका निर्वाह गरिदिनु भयो र यो एउटा सत्य तथ्य एउटा रिजल्ट बाहिर ल्याइदिनु भएको छ र आज हामीले यो वातावरणको क्षेत्रमा जुन कार्यक्रमहरू राख्यौँ त्यसलाई सफल तुल्याइदिनु भएको छ। त्यसका निम्ति पनि म आभार व्यक्त गर्न चाहन्छु र यो हल उपलब्ध गराइदिने हाम्रो उद्योग वाणिज्य सङ्घ, उहाँ उद्योग वाणिज्य सङ्घप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। हामीलाई खाजा खुवाएर सहयोग गर्ने भाइ यो शीतल होटललाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम आज अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। त्यसका निम्ति सबैप्रतिमा आभार व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको अलिकति यो समापन मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ, त्यो पनि प्रदान गर्दै म यो कार्यक्रमलाई यही समापन गर्नेछु। म प्रमुख अतिथि इन्द्रजित थारूज्यूबाट, त्यसै गरी हाम्रा देवराज पाठकज्यू जसले चित्रकलाको निर्णायक भूमिका निर्वाह गर्नुभएको थियो, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी छविलाल कोपिला, धन्यवाद हाम्रो मान्य सांसदजीलाई। र म अब ढिलो नगरिकन सबै साथीहरूप्रति, सबै आजका प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि सम्पूर्ण सबैप्रति र यो कार्यक्रमलाई साथ दिन सफल तुल्याउन आउनुहुने सम्पूर्ण महानुभावहरूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अब न्यू फेसन ग्यालेरी र good life tour and travels एकै ठाउँमा। लमही नगरपालिका 5, देउपुर जाने बाटो, गोरक्षटोल, लमही, दाङ। देउखरी स्वास्थ्य क्लिनिकको छेउमा।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स ब्रान्डेड कपडाहरू जस्तै pant, T shirt, shirt, one piece, jumpsuit, जुत्ता चप्पल, quarter pant, gown, half pant, skirt लगायत अन्य कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Capsule line, ground zero, Lotto, LBD, caps, Adidas कम्पनीका कपडाहरू पाउने एकमात्र fancy showroom new fashion gallery. साथै हामी कहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय हवाई टिकट र टुर प्याकेजका लागि सम्पर्क गर्न सक्नुहुनेछ। सञ्चालक प्रेम केसी, फोन 082 540 718, मोबाइल 9857840540।
चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौँला।
हो आकाशको जुन तारा नदेख्ने पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला।
ए माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801349108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046।